निजी, सरकारी तथा सहकारी क्षेत्रको सहभागितामा दुग्ध उत्पादन तथा दुग्धजन्य पदार्थको प्रशोधन तथा बजारीकरण मार्फत दिगो आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यले प्रदेश दुग्ध विकास बोर्ड ऐन 2075 तथा प्रदेश दुग्ध विकास बोर्ड नियमावली 2076 बमोजिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना तथा सञ्चालन गरिएको हो। बागमती प्रदेशका 13 जिल्लालाई कार्यक्षेत्र बनाएको बोर्डले दुग्ध क्षेत्रको विकास, विस्तार तथा व्यवस्थित व्यवस्थापनका लागि निरन्तर कार्य गर्दै आएको छ। किसान, सहकारी संस्था, डेरी उद्योग तथा उपभोक्ता बीच समन्वयकारी भूमिका निर्वाह गर्दै आएको बोर्डले दुग्ध उत्पादन वृद्धि, विविधीकरण, गुणस्तर सुधार, बजार व्यवस्थापन तथा किसानको आय स्तर अभिवृद्धिका लागि ऐनले निर्दिष्ट गरेका विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ।
प्रदेश दुग्ध विकास बोर्डले ऐनले तोकिएका कामहरू हामीले गर्ने हो। ऐनले तोकेको काम प्रशस्त छ, हामीलाई गर्न मिल्ने भनेर दिएको कामहरू प्रशस्त छ। यो काम गर्नका लागि हामी सबभन्दा पहिला नियम र कार्यविधि र केही विधिगत कुराहरू चाहिँ हामीले तयार गर्नु पर्थ्यो। हामी त्यो कुरा तयार गरेर आएका छौँ। साउन महिनामै हामीले 5वटा डकुमेन्टहरू मन्त्री परिषदमा निर्णय गराउनको लागि मन्त्रालय पेश गरेका छौँ र त्यो चिज पास गरेर आएपछि हामी प्रदेशभरि रहेका दुग्ध प्रतिष्ठानहरू भनौँ न, उद्योग व्यवसायहरू जति छन् तिनीहरूलाई सूचीकृत गर्न सक्छौँ, तिनीहरूलाई नियमन अनुगमन गर्न सक्छौँ, उनीहरूको क्वालिटी एसुरेन्स गराउने काम हामी गर्न सक्छौँ, उनीहरूको दुग्धको मूल्य, कृषकहरूको दुग्धको मूल्यमा हामी पैरवी गर्न सक्छौँ, हामीले त्यसलाई समन्वय गर्न सक्छौँ। हामीले किसानहरूका उत्पादनहरूलाई क्वालिटेड बनाउनका लागि त्यो काम गर्न सक्छौँ। त्यो एउटा गुणस्तरीय दुध उत्पादनका लागि हामीले उनीहरूलाई तालिम, प्रशिक्षण या औषधि उपचारका कुराहरू दिएर त्यसलाई त्यो गर्न सक्छौँ। अनि हामी विभिन्न संस्था, प्रारम्भिक दुग्ध सहकारी संस्था, जिल्ला दुग्ध सहकारी सङ्घहरूसँग मिलेर, प्रदेश दुग्ध सहकारी सङ्घहरूसँग मिलेर चाहिँ दुग्ध क्षेत्रको उत्पादनको वृद्धि र त्यसको बजारमा खपत अभिवृद्धि गर्नका लागि हामीसँग कार्यक्रमहरू हुने गर्छन्। आहारामा पनि हामीले काम गरेका छौँ, हैन? पशु आहारा, कस्तो आहारा स्वस्थकर हो र कुन आहाराले चाहिँ हामीलाई किसानहरूको उत्पादन वृद्धि गर्न र क्वालिटी एउटा गुणस्तरीय दुध चाहिँ उत्पादन हुन चाहिँ मद्दत गर्छ भनेर पनि हामीले कार्यक्रमहरू बनाएर कार्यक्रमिक रूपमा चाहिँ अगाडि जान सक्ने हामीलाई ऐनले बाटो खोलिदिएको छ। दुग्ध क्षेत्रमा काम गर्ने कृषकहरूलाई यन्त्र उपकरणको पनि जरुरी छ। यन्त्र उपकरण भन्नाले धेरै दुध कलेक्सन हुने ठाउँमा कलेक्सन ट्याङ्कहरू पनि चाहियो, हैन, मिल्क ट्याङ्कहरू पनि चाहियो। त्यो हाम्रो प्रदेश दुग्ध विकास बोर्डले उपलब्ध गराउने गरेको छ योजना मार्फत, हैन। गत वर्ष पनि हामीले यसमा काम गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि काम गऱ्यौँ। अहिले म दुधको चिस्यान गर्ने क्षमता बढेकै हुनाले हामीले यो कार्यक्रम प्रदान गरिसकेपछि संस्थाहरू सक्षम भएको हुनाले दुध अलिक क्वालिटेड हुन थालेको छ, हैन। गुणमा गुणस्तरीयता, अलि दुधमा गुणस्तरीयता वृद्धि भएको छ। अहिले दुग्ध उद्योगहरूले पनि यो कुरा स्वीकारिरहेका छन्, तलबाट आउने दुध अलिक क्वालिटेड हुन थाल्यो, गुणस्तरीय हुन थाल्यो भनेर स्वीकारेका छन्। दुग्ध उद्योगीहरूसँग पनि हामीले समन्वय गरेर काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि उत्पादन, प्रशोधन र उपभोग गर्ने उपभोक्तासम्म जोड्ने पुलको काम गर्ने यो दुग्ध विकास बोर्ड भएको हुनाले यसको अपरिहार्यता छ।
प्रदेशभरका दुग्ध उत्पादक किसानलाई आधुनिक पशुपालन प्रविधि सम्बन्धी तालिम, क्षमता विकास कार्यक्रम तथा प्राविधिक सहयोग प्रदान गरी उत्पादनशीलता अभिवृद्धि गर्न बोर्डले महत्त्वपूर्ण योगदान पुर्याएको छ।
कृषक समूह तथा सहकारी संस्थालाई उत्पादन प्रविधि र आवश्यक यन्त्र उपकरण वितरण, पहाडी क्षेत्रमा मिल्क बैंक स्थापनाका लागि चिलिङ भ्याट उपलब्ध गराउने, पशु आहार कार्यक्रम सञ्चालन गर्ने, साइलेज प्रवर्धन तथा प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने लगायतका कार्य बोर्डले गर्दै आएको छ। त्यस्तै दुग्धजन्य पदार्थको उत्पादन, प्रशोधन तथा भण्डारणका लागि आवश्यक यन्त्र उपकरण वितरण र तथा लागत साझेदारीमा साना तथा घरेलु दुग्ध उद्योगहरूको क्षमता विकास कार्यक्रम समेत सञ्चालन भइरहेका छन्। प्रदेशमा उत्पादन हुने दुधको दीर्घकालीन व्यवस्थापन तथा किसानलाई दुध बिक्रीका लागि सुनिश्चित बजार उपलब्ध गराउने उद्देश्यले बोर्डले दुध सङ्कलन केन्द्रहरूको सुदृढीकरण, चिस्यान केन्द्र स्थापना तथा गुणस्तर परीक्षण प्रणालीलाई प्रभावकारी बनाउने पहल समेत गरेको छ। बोर्डको 50% अनुदान सहयोगमा चिलिङ भ्याट प्राप्त गरेको हेटौँडा 8 स्थित जनजागृत नगर दुग्ध उत्पादक सहकारीले दुध सङ्कलन तथा व्यवस्थापनमा उल्लेखनीय सुधार भएको जनाएको छ। चिस्यान केन्द्रको क्षमता वृद्धि भएसँगै किसानबाट सङ्कलन हुने दुधको मात्रा बढ्नुका साथै दुधको गुणस्तर कायम राख्न सहज भएको सहकारीका अध्यक्ष कुलप्रसाद पौडेल बताउनुहुन्छ। सेवामूलक सहकारी संस्थालाई यस्ता उपकरणहरू 100% अनुदानमा उपलब्ध गराउनु पर्नेमा उहाँको जोड छ।
अब यो हामीलाई चाहिँ यो अहिलेसम्म हामीले यो 1000 लिटरको भ्याट चलाएका थियौँ। यो धेरै पुरानो भइसकेको अवस्था, यसलाई बनाउँदा बनाउँदा हामीलाई धेरै गाह्रो भइसकेको, यसले काम पनि कहिले दिने कहिले नदिने हामीलाई अप्ठ्यारै पारेको अवस्था थियो। त्यसपछि हामीसँग करिब करिब 1000भन्दा धेरै अलिक 1400-1500 लिटर दुध पनि हामीसँग हुने अवस्था देखिएको र हामीलाई भ्याटको चाहिँ क्षमता नपुगेको, त्यस कारणले हामीले दुग्ध विकास बोर्डसँग हामीले त्यहाँ निवेदन विकास त्यहाँ भनौँ न त्यहाँ सूचना जारी भएको थियो, त्यो सूचनामा हामी समावेश भयौँ। हामीले आफ्ना डकुमेन्टहरू त्यहाँ पेस गऱ्यौँ। पेस गरेपछि हामीलाई चाहिँ यो 50% अनुदान प्राप्तबाट यो 2000 लिटरको चाहिँ भ्याट प्राप्त भइसकेको छ र हामीले यहाँ ल्याइसकेका छौँ। अब यहाँ हामीले यो काम चलाउन मात्रै बाँकी छ। यहाँ हाम्रो त्यहाँ त्यो जुन खालको त्यो बिजुली वायरिङको सिस्टममा अझै पनि हामी यहाँ गइसकेका नसकेका कारणले चलाउन सकेका छैनौँ। त्यस कारणले अब हिजोका दिनमा हामीलाई चाहिँ एक छाक दुध गएन भने हामीलाई अथवा गाडी बाढी पहिरो आउँदाखेरिको अवस्था, गाडी नआएको अवस्थामा चाहिँ दुध फाट्छ कि भन्ने डर हुन्थ्यो भने अब अहिले एक छाक दुध नजाँदा पनि हामी त्यहाँ स्टोरेज गरेर भोलिपल्ट पठाउन सक्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि हामीलाई अहिले अब यो 2000 भ्याट आएपछि हिजो असहज थियो, अब चाहिँ अब सहजमा हुन्छ भन्ने कुरो चाहिँ हामीले 50% अनुदान संस्थाको, 50% चाहिँ प्रदेश सरकारको भनेर निर्माण गरिरहेको छ। त्यसबाट एक्सेप्ट गरेर ल्याउँदाखेरि 50% पैसा चाहिँ यो संस्थामा नहुने, संस्था किन नहुने भन्दा किसानलाई शुद्ध किसानको दुध जस्तो आएको हुन्छ त्यस्तै अनुसारको भुक्तान दिनुपर्ने र यहाँ एक्स्ट्रा पैसा अरू आम्दानी नहुने, यो सेवामूलक संस्था, किसानको संस्था, त्यस कारणले गर्दाखेरि त्यो 50% रकम जुटाएर त्यो कार्यक्रममा समावेश हुन निकै ठुलो कठिन पर्ने र त्यो संस्थालाई चाहिँ संस्थाको विकास, किसानको विकास, समग्र रूपमा चाहिँ कृषि पेसाको विकास पनि गर्न गाह्रो पर्ने हुँदाखेरि अब प्रदेश सरकारले यसमा चाहिँ यो 50% होइन, अब 100% नै चाहिँ त्यो उपकरणमा चाहिँ लगानी दिनुपर्छ किसानहरूलाई अथवा संस्थालाई भन्ने एउटा नीति निर्माण गर्न सक्नुभयो भने अझ किसानहरू, ती संस्थाहरूको अझ राम्रो विकास हुने, किसानहरू दुधप्रति अझ राम्रोसँग उनीहरू व्यावसायिक रूपमा गाई पालन गर्ने र आफ्नो देशलाई चाहिँ यो आर्थिक रूपमा अझ मजबुत बनाउन सक्ने देशलाई नै अवस्था देखियो कारणले यो यसमा चाहिँ ध्यान पुगोस् प्रदेश सरकारको भन्ने मेरो चाहिँ सुझाव मात्र हो।
प्रदेशका विभिन्न जिल्लामा सञ्चालन भएका दुग्ध विकास कार्यक्रम मार्फत हजारौं किसान प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। दुध उत्पादन बढी हुने मौसममा बजार अभावका कारण किसानले दुध सडकमा पोख्नुपर्ने वा बिक्री नभई नोक्सानी बेहोर्नुपर्ने समस्याको दीर्घकालीन समाधानका लागि बोर्डले धुलो दुध उत्पादन गर्ने पाउडर प्लान्ट स्थापना गरेको छ। हेटौँडामा स्थापना गरिएको उक्त प्लान्टको सफल परीक्षण सम्पन्न भइसकेको छ। प्लान्टको नियमित सञ्चालनका लागि आवश्यक मोडालिटी मन्त्रालयमा पेश गरिएको बोर्डले जनाएको छ। हाल परीक्षण उत्पादनको कार्य दुग्ध विकास संस्थान डीडीसी मार्फत भइरहेको बोर्डका उपाध्यक्ष हरि पौडेलले जानकारी दिनुभयो।
बोर्डले कारखाना सञ्चालन गर्नका लागि कार्यविधि नै तयार नगरिकन कारखाना बनाएको रहेछ। त्यसो भएको हुनाले हामीलाई त्यो कार्यविधि बनाउने चुनौती थियो। गत आबोमा म पौष महिनामा बोर्डमा आइपुगेँ। त्यो 6 महिनाको बिचमा हामीले कार्यविधि निर्माण गऱ्यौँ। प्रदेशको दुग्ध नीति तयारै भएको रहन्छ। हामीले दुग्ध नीति निर्माण गर्ने काम गऱ्यौँ। त्यसपछि मोडालिटीका बारेमा कुन मोडेलमा त्यो कारखाना सञ्चालन गर्ने भन्ने कुरै नभएको रहेछ। अनि त्यो चाहिँ जरुरी हुन्छ भनेर हामीले कारखाना सञ्चालनको मोडालिटी तयार गर्ने कुरामा लाग्यौँ र मोडालिटी तयार गर्दा मोडालिटीले चाहिँ के कुरा, त्यो अध्ययनले के कुरा उजागर गर्यो भने अब मोडालिटीले मात्रै हुँदैन, त्यसको त रेट पनि त एनालाइसिस हुनु पर्यो। कति रेट लगाउँदाखेरि त्यो कारखानाले के दर रेटमा पाउडर उत्पादन गर्दाखेरि चाहिँ उचित हो भन्ने कुरा त एउटा अध्ययनले देखाएर र बजारको अहिलेको अवस्थालाई आकलन गरेर मात्रै निर्धारण गर्न सकिने रहेछ।
समग्रमा प्रदेश दुग्ध विकास बोर्डले बागमती प्रदेशको दुग्ध क्षेत्रलाई व्यवस्थित, आधुनिक तथा व्यावसायिक बनाउन उल्लेखनीय योगदान पुर्याएको छ। किसानको जीवनस्तर उकास्ने, दुग्ध उत्पादन वृद्धि गर्ने तथा प्रदेशको कृषि अर्थतन्त्रलाई थप सुदृढ बनाउने अभियानमा बोर्डको भूमिका महत्त्वपूर्ण र प्रशंसनीय रहँदै आएको छ।